हामी सोसल मिडियाबाट इन्कम गर्न सक्छौँ भनेर धेरै व्यक्तिहरूले भनिराखेको सुनिहाल्नु भएको छ। कतिजना त तपाईँहरू लागि पनि राख्नु भएको छ। इन्स्टाग्राम, टिकटक, फेसबुक र युट्युबबाट हामीले काम गरी पनि राखेका छौँ, कतिले अर्निङ पनि गरिराखेका छौँ। र त्यसको आज चाहिँ खासमा के छ त तुलना भनेर हामी तुलनाको विषयमा पनि काम कुरा गर्दैछौँ। र विशेष गरी मैले पनि विभिन्न समयमा विभिन्न पोस्टहरूबाट हेरेको छु, देखेको छु यहाँहरूको इन्कमको कुराहरू पनि। र त्यसले चाहिँ खासमा मैले चाहिँ आज दुईवटा विषयमा, एउटा फेसबुक र एउटा युट्युब, यो दुईवटा बिचमा के फरक पाइयो भनेर यहाँहरू बिचमा कुरा गर्न चाहँदैछु। त्यो कुराको सुरुवात गरौँ फेसबुकबाट। फेसबुक अहिले एकदमै ग्रोइङ भइरहेको या भनौँ बर्निङ इस्युको रूपमा रहेको नेपाल जस्तो देशमा पनि, र त्यो देशमा धेरैजसो मानिसहरूले फेसबुक प्रयोग गरिराखेको र फेसबुक अहिले हेर्ने हो भने I think 80% भन्दा धेरै मानिसहरूले चाहिँ अहिले मोनिटाइजको लागि काम गरिराख्नु भएको छ र यो बिचमा धेरै समस्याहरू पनि झेलिराख्नु भएको छ। समस्याहरू आउँदै गर्दछन्, सल्युसनहरू हुँदै गर्दछन्, तर मोनिटाइज भने निकै कमको मात्रै भएको हामीले पाएका छौँ। र त्यसकै तुलनामा हामीले युट्युबको कुरा गरौँ। यदि युट्युबलाई त्यही समयमा त्यही तरिकाले यदि लगावका साथ काम गरिएको थियो भने अझ धेरै ग्रोइङ हुन्थ्यो कि भन्ने कुरा हो। हुन त फेरि फेसबुक सजिलैसँग सबैको माझमा पुग्न सक्ने एउटा सरल माध्यम बनेको छ र युट्युब सजिलैसँग नपुग्ने भएको कारणले गर्दा पनि, अर्को कुरा सबैले युट्युबमा कन्टेन्ट बनाउन नजान्ने अथवा नमिल्ने भएको कारणले गर्दाखेरि पनि त्यो फरक देखिएको हुनसक्छ। जहाँ अलि गाह्रो हुने गर्दछ त्यो ठाउँमा पक्कै पनि सेक्युरिटीको कुरादेखि लिएर इन्कमको कुरा पनि राम्रो हुने गर्दनै छ। अनि यो दुईवटा बिचमा तुलना गरेर हेर्दाखेरि फेसबुक आफैमा ग्रोइङ त छ, भइराखेको छ, तर फेसबुकले अलि धेरै नै समस्याहरू ल्याइराखेको मैले देख्दछु। मैले आज मात्रै पनि दुई चारवटा पोस्टहरू देखेको थिएँ, यसले चाहिँ कमेन्ट गर्नलाई रिस्ट्रिक्ट गरेको होइन, या भनौँ हामीले पोस्ट गर्दाखेरि पनि एउटै कुराहरू धेरै पोस्ट गरियो कि भन्ने कुराहरू गरेको, यस्ता किसिमको चाहिँ रुल्सहरू ल्याएको रहेछ। त्यो रुल्सहरूले चाहिँ कहिलेकाहीँ हामी जस्तो नर्मल मान्छेहरूलाई, खासमा त हामीले त्यो अब कुनै स्पाम गर्न खोजिएको पनि होइन, तर त्यो हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ त्यो भनिएर आएको छ र त्यसले गर्दाखेरि हामीलाई काम गर्न गाह्रो भएको अथवा हामी त्यसबाट चाहिँ अलिक फ्रस्ट्रेट भएको हो कि भन्ने लाग्दछ। त्यसै गरी अब जसरी युट्युबमा चाहिँ यति भ्युज र यति सब्सक्राइबर पुगिसकेपछि लगभग मोनिटाइजको ग्यारेन्टिज हुन्छ भने यहाँ चाहिँ त्यो ग्यारेन्टी पनि नहुने रहेछ र कि इन्गेज मात्रै गराइएको हो कि भन्ने पनि लागिरहेको छ। र के साँच्चै नै फेसबुकले मोनिटाइज गरेर राम्रै आम्दानी गरिराखेको छ त, त्यो के छ भन्ने कुरा त यहाँहरूले हेरि नै राख्नुभएको छ विभिन्न सोसल मिडिया मार्फत। र त्यसैले मैले पनि भोगेका कुराहरू र यहाँहरू माझमा राखेँ। यहाँहरूले पनि के के भोगिराख्नु भएको छ युट्युब र फेसबुकबाट, ती कुराहरू राख्न सक्नुहुन्छ।